लामाहट्टा ग्राम पञ्चायतको आयोजनामा आज ड्रग एब्युजमाथि सचेतनासँगै विराट र्‍यालीको आयोजना गरियो। लामाहट्टा ग्राम पञ्चायत प्रधान मन्जु वाइबा, उपप्रधान शैलेन्द्र देवान, कार्यकारी सहायक विधानचन्द्र राई, लामाहट्टा ग्राम पञ्चायत कार्यालयका कर्मचारी वर्ग लगायत विभिन्न वार्डका सदस्य वर्ग अनि लामाहट्टा उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी वर्ग, शिक्षक शिक्षिका, आशाकर्मी, आँगनबाडी कर्मी लगायत सहायक आदिको उपस्थिति रहेको थियो भने र्‍याली लामाहट्टा पार्कबाट सुरु भएर पेशोक पुगेका थिए र पेशोकबाट सरस्वती उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले पनि उक्त र्‍यालीमा सहभागिता जनाएका थिए।
र नमस्कार दर्शकवृन्द, र यहाँ लामाहट्टा ग्राम पञ्चायतद्वारा आयोजना गरिएको यो र्‍याली जुन छ यसमा चाहिँ छ लेखिएको ड्रग एब्युज बारे सचेतनाको सँगसँगै यो र्‍याली आयोजना गरिएको छ। र यो लामाहट्टा उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरू लगायत सम्पूर्ण क्षेत्रवासीहरूको सहभागिता रहेको यो र्‍याली यहाँ सञ्चालन भइरहेको छ। र यसमा प्रहरी चौकीकाहरू पनि यहाँ छन् र ग्राम पञ्चायतका सदस्य वर्गहरू लगायत सम्पूर्ण यहाँ लेखिएका छन्। र तपाईँले यो नानीहरूले बोकेको यो यसमा देख्नुहुँदैछ, यो लागु औषध विषय लिएर थुप्रै यो लेखिएको छन्। र यहाँ आज यो जुन प्रकारको यो र्‍याली आयोजना गरिरहेको छ, यो र्‍याली आयोजना गर्नुको तात्पर्य क्षेत्रमा लागु औषध जुन प्रकारले फैलिएको छ त्यसलाई निर्मूल पार्न र रोकथाम गर्नको निम्ति भनेर भनिएको छ। यो जुन आयोजना गरिएको छ है, यसमा कुन विषय लिएर चाहिँ तपाईँहरूको विद्यालयको सहभागिता रहेको छ?
यो आजको एक्चुअली यो चाहिँ यो एन्टिटक्स, यो अब यहाँ त अब यो गाउँ बस्ती एरियामा चाहिँ अब प्रायः प्रायः अहिले चाहिँ पहिला पहिला अब यो सिगरेट बिडी अब एउटा नर्मली कुरा थियो भने पनि अहिले कहिले कता कता सुनिँदाखेरि अब ट्याब्लेटहरू गाँजाहरू अब एकदमै फैलिएर गयो भन्ने अब सुनिन्छ। अब यसले चाहिँ हाम्रो विद्यार्थी, विशेष गरी विद्यार्थी नानीहरूलाई पनि धेरै प्रभाव परिरहेको छ। त्यसले गर्दाखेरि अब यो जुन चाहिँ आयोजना गरे आजको यो ब्लक रङबिरङ्गी आर्ट क्लबबाट, यसमा चाहिँ एकदमै यो एकदमै अति नै सराहनीय हो, अति नै उत्तम कार्य गरेको छ। किनभने यो हामीले यो नसा चाहिँ के हो र नसाको उन्मुक्ति र यो नसा मुक्तिको विषयमा चाहिँ नानीहरूलाई एकदमै अवेरनेस एउटा प्रोग्राम चाहिँ राख्नै नै पर्ने देखिन्छ हामी। किनभने साधारण साधारण यो स्कुल जति पनि विद्यार्थीहरू छ, यो नानीहरूले साधारण एउटा सिगरेट बिडीदेखि सुरु गरेर पछि अब ट्याब्लेटहरू इन्जेक्सनहरूसम्म लिएर कतिजना रिह्याबसम्म गएको अब धेरैवटा जग्गाबाट हामी यस्तो कुराहरू सुनिन्छ।
हजुर।
यसरी नै अब हामी आफ्नो गाउँ समाज योलाई जोगाउनुको लागि चाहिँ एकदमै सराहनीय कार्य गरेको जस्तो आज लाग्छ हामी।